नमस्कार, उज्यालो शिक्षाको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। उज्यालो शिक्षामा हामी शिक्षाका विविध विषयमा कुराकानी गर्दै आइरहेका छौँ र आज पनि एउटा महत्त्वपूर्ण विषयमा हामी संवाद गर्नेछौँ। र आजको विषय अलि फरक छ। भर्खरै मात्र हिसानको राष्ट्रिय महाधिवेशन सम्पन्न भयो र त्यो महाधिवेशनबाट नयाँ नेतृत्व चयन भयो र झापा र झापाको पनि दमकबाट पनि त्यहाँ नेतृत्व स्थापित भएर केन्द्रीय सदस्यमा दमकस्थित ग्लोबल एजुकेसनल एकाडेमीका प्रिन्सिपल गुणराज अधिकारी त्यहाँ केन्द्रीय सदस्यमा निर्वाचित भएर आउनुभएको छ। केन्द्रीय सदस्यमा उहाँ निर्वाचित भइसकेपछि हिसानमा आबद्ध विद्यालयहरूको शैक्षिक अवस्था सुधार गर्नका लागि र ती विद्यालयहरूले भोगिरहेका समस्या र अन्य गुनासाहरूलाई सम्बन्धित निकाय वा राज्यको निकायसम्म पुर्याउनका लागि उहाँले कस्तो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ र अबको हिसानको कार्यदिशा कस्तो बन्नुपर्छ, उहाँको दृष्टिकोण के हो भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र सँगसँगै यही अवसरमा हामी ग्लोबल एजुकेसनल एकाडेमीमा चाहिँ कसरी आफ्ना शैक्षिक गतिविधिहरू अघि बढिरहेका छन् भन्ने बारेमा पनि कुराकानी गर्नेछौँ। गुणराज सर, स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, एकदम आरामै।
सबैभन्दा पहिले तपाईँलाई हार्दिक बधाई। तपाईँ हिसानको केन्द्रीय सदस्यमा निर्वाचित हुनुभएको छ र दमकसहित झापाकै नेतृत्व गर्न एउटा सुअवसर प्राप्त गर्नुभएको छ।
धन्यवाद सर, तपाईँको शुभकामनाको लागि।
भर्खरै यो जुन तपाईँहरूको हिसानको अधिवेशन भयो, केन्द्रीय सदस्य पनि तपाईँ चुनिनुभयो, तपाईँ यो जिम्मेवारीलाई कसरी लिनुहुन्छ?
निश्चित रूपमा नेतृत्वमा जानु भनेको एउटा जिम्मेवारी वहन गर्नुपर्ने हो। हिसानसँग आबद्ध भएका संस्थाहरूको समस्याहरू केही भएमा राष्ट्रिय स्तरमा त्यसलाई मुद्दाको रूपमा लैजाने र यहीँ सकिन्छ भने यहीँ त्यसलाई सेटलमेन्ट गर्ने र गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि गर्ने आवश्यक क्रियाकलापहरूमा साथीभाइहरूलाई इन्गेज गर्ने, साथसाथै यहाँ भएका विद्यालयहरूलाई पनि हिसानमा आबद्धता गराउँदै लैजाने, कक्षा 11, 12 र त्योभन्दा माथिका शैक्षिक संस्थाहरू जस्तो एमबिबिएस भयो, इन्जिनियरिङ भयो या ब्याचलर लेभलका, मास्टर लेभलका प्रोग्रामहरू भएका जति पनि निजी शैक्षिक संस्थाहरू छ उहाँहरूलाई यो संस्थामा आबद्ध गर्दै लैजाने र मूलत अहिले जुन समस्याहरू छ, शिक्षा ऐन चाहिँ अहिले हामीले पाइसकेको छैन, त्यहाँ पनि विविध कठिनाइहरू छ। हामीलाई त्यो समस्याहरूसँग जुझ्नुपर्नेछ र एकरूप भएर जुझ्नुपर्नेछ। यसमा चाहिँ प्याप्सन, एनप्याप्सन र हिसानले सँगसँगै सहकार्य गरेर चाहिँ हाम्रो लक्ष्य अनुरूप र हामीलाई सहज हुने गरेर चाहिँ राज्यले नीति निर्माण गरिदियोस् भन्ने हिसाबमा चाहिँ हामीले लबिङ पनि गरिरहेका छौँ।
ओके, अहिले खास गरेर हिसानमा आबद्ध वा +2 र त्योदेखि माथिका निजी स्तरका शैक्षिक संस्थाहरूले भोगिरहेका खास खास मूलभूत समस्या के हुन्?
समस्याहरू धेरै छन्। अहिले 11 र 12 पछिल्लो समयमा चाहिँ नेपालमा विद्यार्थीहरू यहीँ बसेर चाहिँ पढ्न थालेका छन्। पहिला चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ 11, 12 पढ्नको लागि इन्डिया जानु पर्थ्यो। अहिले त्यो सङ्ख्या चाहिँ लगभग रोकिएको छ र नेपालमै चाहिँ पढ्दाखेरि त्यो पढाइ पुग्दो रहेछ या सफिसियन्ट रहेछ र त्योभन्दा माथिल्लो प्रोग्रामहरू चाहिँ विदेशमै गएर जोइन गर्दा पनि राम्रो भएकोले नेपालमा 11, 12 चाहिँ विद्यार्थीहरू पढिरहेछन्। तर 11, 12 भन्दा माथि जुन ब्याचलर लेभल छ त्यो ब्याचलर लेभलमा चाहिँ बच्चाहरू पढ्न खोजिरहेका छैन नेपालमा। त्यसको चाहिँ समस्या के भएर भन्ने कुरा चाहिँ आउन सक्छ, किन बच्चाहरू चाहिँ नेपालमा पढ्न खोजिरहेको छैन भन्ने। मूलत त्यसलाई पहिलो हामीले समस्या हेर्ने भने जसो विदेशमा गएपछि के हुन्छ भने उनीहरूले सँगसँगै रोजगारीको अवसरहरू पाउँछ, नेपालमा चाहिँ त्यो रोजगारीको अवसरहरू छैन।
यो तपाईँहरूले पढाउँदै गर्दाखेरि, आफ्नो पाठशाला सञ्चालन गर्दै गर्दाखेरि पाठशालामा तपाईँहरूले पाठ्यक्रमका कुराहरूलाई सिकाइरहनु नै भएको हुन्छ, विभिन्न तरिका आफ्नो टेक्निकहरू पनि प्रयोग गरेर अधिकतम रूपमा सृजनशील बनाउनुहुन्छ। सँगसँगै तपाईँले यही जोड्न खोजेको कुरा चाहिँ सिपलाई पनि जोडेर ब्याचलर लेभलका विद्यार्थीहरू भनेको त भविष्य तय गर्न सक्ने र कुन बाटो हिँड्ने भन्ने गरेको त्यो उद्देश्य पनि पहिचान गर्न सक्ने क्षमता भइसकेका पनि हुन्छन्, अथवा छैनन् भने पनि तपाईँहरूले थप गाइड गरेर पनि उनीहरूलाई तिमीहरू यो यो गर्न सक्छौ भनेर त्योसँग सम्बन्धित अन्य यहाँका तालिम प्रदत्त संस्थाहरूसँगको कोअर्डिनेट गरेर पनि ल तिमीहरूले यो सिकेर त्यहाँनिर पनि अनि यो खालको रोजगारको अवसर पनि यही ठाउँमा पनि रहेछ, के तिमीहरू त्यस्तो खालको थप पढ्न पनि चाहन्छौ भनेर गर्ने हो भनेदेखि अलिकति केही रोकिन्थ्यो कि? पढाइ सँगसँगै रोजगार अनि सिर्जना पनि हुन्थ्यो कि?
तपाईँले भनेको कुराहरू यथार्थपरकै हो, वास्तविकतामै आधारित हो। तर कस्तो छ भने अब हाम्रो केसमा हामीले चाहिँ के प्र्याक्टिस गरिरहेको छौँ भने ग्लोबल एजुकेसनल एकाडेमीले कक्षा 3 देखि नै अहिले समय सापेक्ष सिप भनेको अहिले प्रविधिसँग जोडिएको सिपहरू छ र कोडिङ भनेर हामीले चाहिँ सम्पूर्ण 3 कक्षादेखि 10 कक्षासम्मको विद्यार्थीहरूलाई चाहिँ हामीले अहिले कोडिङको कक्षाहरू दिइरहेछौँ। अहिले समयले आएको सिप भनेको यो हो। र 11-12 को हकमा चाहिँ हामीले आइटीसँग रिलेटेड विभिन्न चाहिँ हामीले चाहिँ एक्टिभिटीहरू, वर्कसपहरू फ्रिक्वेन्टली गर्छौँ। अब त्यो धेरै चाहिँ जस्तो तपाईँलाई चाहिँ हामीले डाटा के अरे ब्लक प्रोग्रामिङ गराइरहेको छौँ, हामीले चाहिँ डाटा साइन्स विथ पाइथन भनेर पाइथनसँग रिलेटेड एक्टिभिटीहरू गराइरहेका छौँ। हामीले एन्टरप्रेनरसिप स्किल डेभलपमेन्ट को चाहिँ हामीले ट्रेनिङहरू गराइरहन्छौँ। हामीले चाहिँ सफ्टवेयर मेकिङ चाहिँ ट्रेनिङहरू, वर्कसपहरू हामीले गराइरहेको हुन्छौँ। हामीले चाहिँ अहिलेको नयाँ चाहिँ अब तपाईँलाई धेरै मान्छेहरूले त टिकटकबाट पनि आफ्नो जीविकोपार्जन गर्न सक्ने अवस्थामा गएको छ। त्यसैले
कन्टेन्ट क्रिएटर,
सोसियल इस्युजहरूलाई पनि हामीले कसरी प्रेजेन्ट गर्ने भन्ने हिसाबमा चाहिँ अहिले कन्टेन्ट क्रिएटरको चाहिँ हामीले फिल्म मेकिङ भनेर हामीले त्यो पनि सिकाइरहेछ। विविध कुराहरूमा हामीले सिप दिने कुराहरूमा चाहिँ हामी चाहिँ काठमाडौँको आइएनजी स्किल एकाडेमीसँग जोडिएको छौँ र हामीले सिपहरू सिकाइरहेका छौँ। धेरै ब्याचलर लेभलको प्रोग्रामहरूमा चाहिँ त्योसम्म हामीले 11-12 मा गरे जति पनि एक्टिभिटीहरू गरेको देखिँदैन।
हो।
र
अब तपाईँहरूले यतिको त तपाईँ एउटा विद्यालय वा एउटा शैक्षिक संस्थाले यो काम गरिरहनु भएको छ, हिसानमा आबद्ध अन्य शैक्षिक संस्थाले पनि यी खालका गतिविधि गर्ने हो +2 देखि नै भनेदेखि ब्याचलरमा त्यही कुरालाई टु बी कन्टिन्यू पढ्दै गर्दै भनेर विद्यार्थीहरू रोकिन सक्थे कि जो विदेश पलायन भइरहेका छन्?
जसले गरिरहनु भएको छ उहाँहरूकोमा विद्यार्थी सङ्ख्या मनज्ञ छन्। अब हाम्रो चाहिँ कोर्स या हाम्रो चाहिँ करिकुलमहरू एकदमै ट्रेडिसनल टाइपको छ। केटाकेटीहरूले या विद्यार्थी भाइ बहिनीहरूले जे पढ्छन् थ्योरिटिकल नलेज राम्रो छ तर प्र्याक्टिकल छैन। How to apply भन्ने कुरामा चाहिँ उनीहरू चुकेका छन् र त्यसको लागि इन्टर्नसिप गर्नको लागि चाहिँ उद्योग व्यवसायहरू ठुलो स्केलको चाहिँ आवश्यक पर्छ। नेपालमा सम्भवतः ठुलो स्केलका बिजनेसहरू या इन्डस्ट्रीहरू चाहिँ पर्याप्त मात्रामा नभएर पनि होला चाहिँ हामीले या जसले ब्याचलर लेभल सञ्चालन गर्नुभएको छ उहाँहरूले चाहिँ त्यो इन्टर्नसिप गर्नको लागि पर्याप्त मात्रामा ठाउँ नभएको होला। अब केही शिक्षाहरू छ जस्तो चार्टर्ड एकाउन्टेन्ट भए, एसिसिए भए, उहाँहरूले चाहिँ फिल्डमा लगेर काम गराउनै पर्छ। जस्तो तपाईँले चाहिँ अब डक्टरको कुरा भयो होइन, इन्टर्नसिप हुन्छ, तपाईँले इन्जिनियरिङको कुरा भयो उनीहरूको आफ्नै इन्टर्नसिप हुन्छ। तर जो बेसिक ब्याचलर लेभलहरू छ, जो विशुद्ध थ्योरिटिकल छ, उनीहरूलाई पनि इन्टर्नसिप प्रोग्राममा भाग लिन लाउने हो भने उनीहरूले पढेको कुराहरू चाहिँ सामाजिक जीवनमा चाहिँ कहाँ एप्लाई हुन्छ र त्यसलाई समाजसँग रिलेट गरेर अगाडि बढाउने हो भने निश्चित रूपमा त्यो फ्रुटफुल हुन्छ।
अब यतिको कुराहरू तपाईँहरूलाई थाहा छ, तपाईँ अब हिसानको नेतृत्वमा पनि हुनुहुन्छ। हिसानमा आबद्ध भएका शैक्षिक संस्थाहरूले यी खालका कार्यक्रमहरू एप्लाई गर्न पर्यो जसले गर्दा विद्यार्थीहरूलाई आफ्नै ठाउँमा रोजगारका अवसरहरू देख्न सकाओस्, सिकाओस्, होइन खोज्न सिकाओस्। यो खालको कार्यक्रम सञ्चालन गरिदिएदेखि त राज्यलाई पनि तपाईँहरूले गरेको योगदान चाहिँ देखिने थियो होला, ताकि तपाईँहरूले सर्टिफिकेट हामीले यतिको निकालिदिएका छौँ, A+ को सर्टिफिकेट युक्त जनशक्ति तयार पारिदिएका छौँ त भन्ने गरेको मात्रै पर्याप्त नहोला।
हामी चाहिँ विश्वास गुणस्तरीय शिक्षा भनेर गुणस्तरीय शिक्षामा विश्वास गरिरहेका छौँ। यसको मतलब देखिने गरेर माथिल्लो स्तरको ग्रेड मात्रै होइन, उनीहरूको व्यवहारमा सुधार हुनुपर्छ, उनीहरूको सिकाइ उपलब्धि चाहिँ अर्थपूर्ण हुनुपर्छ भन्ने कुरामा हामी सचेत छौँ र अहिलेको हिसान केन्द्रीय कार्य समिति चाहिँ यो कुरामा सचेत छ र IT सेक्टरमा या अहिलेको प्रविधि मैत्री बनाउने कुराहरूमा सम्पूर्ण स्कुलहरूलाई चाहिँ कसरी चाहिँ लबिङ गर्ने, कसरी इन्सपायर गर्ने भन्ने कुरामा एउटा ठोस निर्णय नै गरेर चाहिँ योसँग आबद्ध भएका संस्थाहरूलाई चाहिँ प्रविधि मैत्री र बच्चाहरूलाई पनि चाहिँ टिचर्स पनि प्रविधि मैत्री हुनु पर्यो, विद्यालय पनि हुनु पर्यो र विद्यार्थीहरू पनि हुनु पर्यो र सँगसँगै समय सापेक्ष सिप चाहिँ सिकाउनको लागि चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ विद्यालयले गर्न सक्छ भनेर चाहिँ एउटा ठोस कार्यदिशासहित अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु।
ओके, अब अतिरिक्त के कार्यक्रमहरू होइन, क्रियाकलापहरू तपाईँहरूले आफ्नो शैक्षिक संस्थामा सञ्चालन गरिरहँदा त्यसलाई कतिपयले चाहिँ हामीले यस्तो यस्तो गरेका छौँ भनेर त्यसलाई औपचारिकतामा सीमित गराउने, तर ती अतिरिक्त क्रियाकलापमा आबद्ध भएका विद्यार्थीहरूको रिजल्ट चाहिँ कहाँदेखि कहाँसम्म पुगिरहेको छ, उनीहरूले कस्तो खालको परिणाम दिइरहेका छन्, स्थानीय, प्रदेश, राष्ट्रिय स्तरसम्म उनीहरू प्रतिस्पर्धा गर्नका लागि योग्य र दक्ष भएर निस्किएका छन् कि हामी देखाउनका लागि र आफ्नो सेड्युलमा क्यालेन्डरमा हालेर अभिभावकलाई आकर्षित गराउनका लागि मात्रै ती खालका कार्यक्रमहरू राखिरहेका छौँ?
निश्चित रूपमा त्यस्तो होइन। हामी जे गर्छौँ देखाउनको लागि गर्दैनौँ, विद्यार्थी बनाउनुपर्छ भन्ने कुरामा हामीले विश्वास राखेका छौँ र विद्यार्थीहरूमा लगानी गर्नुपर्छ भन्ने कुरा पनि छ। जस्तो मैले अघि भने हामीले कोडिङ कार्यक्रम जुन गरिरहेको छ त्यो नितान्त विद्यालयले फ्रीमा उपलब्ध गरिरहेको छ 3 देखि 10 सम्मको बच्चाहरूलाई। र अघि मैले भने जस्तो 11-12 को जुन कार्यक्रमहरू छ त्यो पनि निःशुल्क कार्यक्रमहरू हो, तर विद्यालयले त्यसको लागि चाहिँ ठुलो पैसा तिर्छ। त्यो विद्यालयले लगानी गर्दैछ भनेपछि त्यो आउटपुट चाहिँ त्यहाँबाट आउनुपर्छ भन्ने कुरामा त निश्चित रूपमा प्रशासन, विद्यालय प्रशासन त सचेत हुन्छ। त्यो फ्रुटफुल पनि छ। हाम्रो बच्चाहरू धेरै यहाँबाट बाहिर गइरहँदाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो कलेजमा चाहिँ प्रवेश पाउँदा पाउँदै चाहिँ धेरै एक्टिभिटीहरू चाहिँ मा भाग लिएको अनि आफ्नो पर्फर्मेन्सहरू देखाएको अनि चाहिँ विभिन्न सञ्चार माध्यमको चाहिँ हेडिङमा चाहिँ बच्चाहरू आइरहेछ भनेपछि निश्चित रूपमा त्यो एकदमै फ्रुटफुल भएको छ। मैले केही गर्छु भन्ने बच्चाहरूले चाहिँ हाम्रो फिल्म मेकिङको ट्रेनिङ लिएको बच्चाहरूले चाहिँ पैसा कमाइरहेछ विज्ञापन बनाएर। यो अर्थपूर्ण पनि छ, उपलब्धिमूलक पनि छ र यसलाई फिल गर्न सकिने गरेर नै हामीले चाहिँ अगाडि बढेका छौँ। अब सबै बच्चाहरूले चाहिँ यसलाई चाहिँ कसरी लिन्छ भन्ने कुरा पनि हो। तपाईँले घोडालाई चाहिँ समुद्र भएको ठाउँमा या खोलासम्म पुर्याउन सक्नुहुन्छ, तर पानी खुवाउन जबरजस्ती गर्न सक्नुहुन्न, होइन। हामीले कार्यक्रम दिने हो र यो अर्थपूर्ण होस्, इफेक्टिभ होस्, सबै बच्चाहरू यसमा सहभागी होस् भन्ने कुरामा हामी सचेत हुन्छौँ। तर अब सबै बच्चाहरूले चाहिँ यसलाई कसरी लिन्छ भन्ने कुरा चाहिँ फरक दृष्टिकोण भयो, होइन। हामीले त कतिसम्म गरेका छौँ भने बच्चाहरू चाहिँ घरमै बसेर पढोस् भनेर my second teacher भन्ने एप छ, त्यो एपको माध्यमबाट बच्चाहरूलाई चाहिँ फेसिलिटेट गर्ने कार्य पनि गरिरहेको छ। अब जान्ने बच्चाहरूले अधिकतम युज गरिरहेको छ, नजान्ने बच्चाहरूले सर ठिकै छ नि त, बेला बेलामा हेरेकै छ भन्ने जस्तो गर्छ क्या। भनेपछि अब त्यो चाहिँ बच्चाको इन्ट्रेस्टमा पनि उसको फ्यामिली चाहिँ सपोर्ट कस्तो छ, उसलाई चाहिँ मोनिटरिङ कसरी गरिरहेछ भन्ने कुराहरूले पनि डिटर्मिन गर्छ। त्यसैले चाहिँ हाम्रो चाहिँ प्रयत्न चाहिँ अधिकतम रहन्छ, जसले चाहिँ अलिक चासो कम दिइरहेछ उनीहरूलाई पनि काउन्सिलिङ गर्ने, है तिमीले यो कार्यक्रम चाहिँ पछि चाहिँ धेरै पैसा तिरेर मात्रै पाउँछौ, अहिले निःशुल्क पाइरहेछौ भनेर त्यसको महत्त्वको बारेमा पनि, त्यसको हुने फाइदाहरूको बारेमा पनि हामीले चाहिँ बुझाइरहेको हुन्छ।
ओके, अब कुनै पनि शैक्षिक संस्थाको शैक्षिक स्तर सुधार गर्नका लागि विद्यालय प्रशासनले चाहेर मात्रै, अभिभावकले चाहेर मात्रै, खोजेर मात्रै, अनि विद्यार्थीले पनि हामी यो गर्छौँ भनेर मात्रै पनि नहुँदो रहेछ। त्यहाँ क्लासमा पुगेर पढाउने शिक्षकहरूमा पनि निर्भर रहन्छ। शिक्षकहरूलाई उहाँहरूको पेसागत विकास गराउनका लागि उहाँहरूलाई अझ बढी नयाँ समय सापेक्ष, विद्यार्थी चाहिँ समय सापेक्ष भइरहेका छन्, हाम्रा टिचरहरू चाहिँ, लेक्चरहरू चाहिँ कतिको समय सापेक्ष बनिरहनु भएको छ वा त्यो बनाउनका लागि संस्थाले के लगानी गरिरहेको छ?
निश्चित रूपमा पहिलो पक्ष भनेकै तपाईँलाई के हो भने विद्यालयको पहिलो पक्ष भनेकै शिक्षक हो। प्रशासनले चाहिँ उहाँहरूलाई फेसिलिटेट गर्ने काम गर्छ, सहयोगी वातावरण निर्माण गर्ने काम गर्छ र विद्यार्थीलाई बनाउने कुरामा यदि टिचर विश्वस्त छ भने निश्चित रूपमा त्यो परिणाममुखी नै हुन्छ। त्यसैले टिचर हाम्रो पहिलो प्राथमिकतामै पर्नुहुन्छ। टिचरहरूलाई सहजीकरण गर्ने कार्य व्यवस्थापनले गर्छ। टिचरहरूलाई चाहिँ उत्प्रेरित गर्ने वातावरण विद्यालयले सिर्जना गर्छ। टिचरहरूलाई बेला बेलामा चाहिँ तालिम तथा गोष्ठीको चाहिँ आयोजना गर्छ। हाम्रो चाहिँ रिफ्रेसमेन्ट सेसनहरू पनि फरक छ, हामी रिफ्रेसमेन्ट सेसनहरू पनि गर्छौँ र चाहिँ शिक्षकहरू जो चाहिँ संस्थामा चाहिँ राम्रो काम गर्नुहुन्छ, जसले चाहिँ टेक्नोलोजीको अधिकतम प्रयोग गर्नुभएको छ, चाहिँ हालसालै हामीले 3 जना शिक्षकहरूलाई हामीले थाइल्यान्ड पनि पठाएका थियौँ एउटा सेमिनार एटेन्ड गर्नको लागि, ट्रेनिङको लागि। भनेपछि विद्यालयले गर्नुपर्ने शिक्षकहरूप्रति दायित्व चाहिँ हो, त्यो सम्पूर्ण रूपमा गरिरहेछ र अधिकतम रूपमा चाहिँ शिक्षकहरूलाई उत्साहित बनाएर, उत्प्रेरित बनाएर अनि त्यहाँबाट विद्यार्थीलाई चाहिँ बनाउन सकिन्छ, विद्यार्थीको विकास गर्न सकिन्छ, विद्यार्थीको मानसिक उन्नयन गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र सोही अनुरूप हामीले गतिविधिहरू गरिरहेछौँ।
अब सरकारी नीति, अघि पनि शिक्षा नीति अहिलेसम्म आएको छैन, पुरानै शिक्षा नीति अनुसार सञ्चालन भइरहनु परेको छ हामी भनेर भन्नुभयो, गुनासो होइन। सरकारी नीतिहरूसँग समन्वय गर्दै निजी क्षेत्रलाई थप जिम्मेवार बनाउनका लागि चाहिँ के गरिनुपर्छ तपाईँको पोइन्ट अफ भ्यूमा?
सरकारले आफ्ना कुराहरू चाहिँ प्रष्ट रूपमा गरिनुपर्छ। क्लियरिटी भएन भने त्यसले चाहिँ सरकारवालाहरूलाई प्रत्यक्ष लाभ नपुर्याउन सक्छ।
तपाईँहरू निजी संस्था, निजी शैक्षिक संस्था, समुदाय, सामुदायिक र राज्यको दृष्टिकोण तपाईँहरूमा कस्तो छ भन्ने कुरा तपाईँहरूले महसुस गरिरहनु भएको छ?
हामीले महसुस गरेका छौँ। सरकारको राजनीति गर्ने एउटा माध्यमको रूपमा निजी शैक्षिक संस्थाहरू भएको छ। जतिखेर चाहिँ पोलिटिसियनहरूलाई अप्ठ्यारो पऱ्यो या राज्य सरकारमा भएका मान्छेहरूलाई अप्ठ्यारो पऱ्यो अनि त्यो बेला चाहिँ निःशुल्क शिक्षा भनेर कुरा उठाइदिनुहुन्छ। त्यो उहाँहरूले राज्य उहाँहरूमाथिको कन्सन्ट्रेसन डाइभर्ट गर्नुको लागि पनि त्यस्तो कुराहरू गर्नुहुन्छ, किनभने प्रत्येक घरमा विद्यार्थीहरू छ र प्रत्येक अभिभावकहरू चाहना के छ भने निजी विद्यालयमा पढाउने भन्ने छ। केही चाहिँ सरकारी शैक्षिक संस्थाहरूले पनि राम्रै गरिरहनु भएको छ, त्यहाँ पनि विद्यार्थीको चापहरू चाहिँ बढ्दो क्रममै छ। हामी माथि लगाइएको आरोपहरू चाहिँ अलिकति चाहिँ मुनाफामुखी भए भन्ने या नाफा चाहिँ अलिक धेरै हेर्नेहरू भए भन्ने हिसाबको पनि हो, तर त्यो चाहिँ पूर्ण रूपमा सत्य पनि होइन। काठमाडौँको लिएको फी स्ट्रक्चरहरू पत्रिकामा आउँछ, मिडियामा आउँछ, अनि त्यही विषयलाई लिएर आम धारणा के बनाइन्छ भने निजी विद्यालयहरू महँगो छ, त्यस्तो पनि होइन। हामीलाई चाहिँ सञ्चालन गर्न पनि सकोस्, हामीले विद्यालय चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालन गर्न पनि चाहिँ अहिले लिएको फीहरू चाहिँ वास्तवमा पर्याप्त छैन। तथापि हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ काठमाडौँको केही विद्यालयहरूको चाहिँ फीलाई हेरेर मफसलमा सञ्चालित भएका स्कुलहरूको बारेमा अवधारणा बनाइन्छ र त्योमाथि राजनीति गरिन्छ। त्यो पक्ष चाहिँ राम्रो होइन। बुझ्ने के हो भन्दाखेरि चाहिँ हामीले सरकारको नीति नियम अनुसार कम्पनी ऐन भनेर चाहिँ हामी त्यहाँबाट सञ्चालित छौँ। राज्यलाई हामीले ट्याक्स ठुलो मात्रामा हामीले चाहिँ कर तिर्छौँ। झन्डै चाहिँ भनौँ न अब हाम्रै विद्यालयमा पनि 150 प्लस चाहिँ हामीले रोजगारी दिएका छौँ। अब त्यो ठुलो मात्रामा रोजगारी पनि सृजना भएको छ, राज्यलाई कर पनि तिरेको छ र गुणस्तरीय शिक्षाको पनि सुनिश्चितता गरेको छ। कम्पेरिटिभली तपाईँले हाम्रै जस्तो शिक्षा दिने चाहिँ अन्य देशहरूमा चाहिँ यो शिक्षा हेर्नुभयो भने, त्यहाँको शुल्क हेर्नुभयो भने त्यो शुल्क चाहिँ कति महँगो छ भन्ने कुरा त्यहाँ थाहा हुन्छ र हामी कति सस्तो छौँ भन्ने कुरा पनि थाहा हुन्छ। अब सँगसँगै हामीले अर्को विचार गर्नुपर्ने कुरा चाहिँ के पनि हो भने नेपालमा कुनै पनि शिक्षाहरू निःशुल्क छैन। भन्दा सरकारी शिक्षा निःशुल्क भन्ने छ, तर त्यो पनि निःशुल्क होइन। त्यहाँ के छ भने तपाईँ हामीले तिरेको कर चाहिँ राज्यले सङ्कलन गर्छ र त्यो सङ्कलन गरेको कर त्यहाँ फेरि के गर्छ, त्यहाँ पठाउँछ। त्यसैले त्यो पनि पेड हो। त्यहाँ कोही पनि शिक्षक कर्मचारी या त्यो अफिसहरू चाहिँ भोलिन्टियरी रूपमा चाहिँ निःशुल्क रूपमा चाहिँ सञ्चालित छैनन्। फरक के हो भन्दाखेरि उहाँहरूले पाउने स्रोत र हामीले पाउने स्रोतहरू चाहिँ के हो भन्दा फरक हो। हामीले चाहिँ प्रत्यक्ष अभिभावक जो उहाँहरूसँग शुल्क उठाउनुपर्छ, हामीसँग अर्को स्रोत पनि छैन। र सरकारी विद्यालयहरूसँग चाहिँ सरकारले के गर्छ, सामुदायिक विद्यालयहरू सरकारले पैसा पठाइन्छ र उहाँहरूले समुदायसँग पनि चाहिँ पैसा कलेक्सन गर्नुहुन्छ होइन, उहाँहरूलाई चन्दा दिने पनि हुन्छ, धेरै कुराहरू हुन्छ। त्यसैले तपाईँले बुझ्ने कुरा चाहिँ के हो भन्दाखेरि जतिमा सरकारी स्कुलहरू सञ्चालन भएछ त्योभन्दा धेरै कममा चाहिँ निजी विद्यालयहरू सञ्चालन भएका छन्।
ओके, अब अर्को एउटा विषय हो, विद्यालयहरू, निजी विद्यालयहरू अभिभावक र विद्यालय बिचको जुन भरोसा र जुन सम्बन्ध हो त्यसलाई अझ बलियो र स्थापित बनाउनका लागि तपाईँले कस्तो खालको मोडल अपनाउनु भएको छ?
यो चाहिँ वास्तवमा अहिले चाहिँ के छ भने अभिभावकहरूसँग निरन्तर रूपमा हामीले चाहिँ अन्तर्क्रिया गर्न खोज्छौँ।
अभिभावक आइदिनुहुन्न?
अभिभावक आउने सङ्ख्या चाहिँ एकदमै कम हुन्छ। जति क्लास चाहिँ माथि गयो त्यति अभिभावक आउने सङ्ख्या चाहिँ कम हुन्छ।
किन त्यस्तो हुँदो रहेछ?
यो चाहिँ अब विद्यार्थीहरूको प्रेसर, ठुलो बच्चा भइसकेपछि बुवा आमालाई तपाईँ स्कुल नजानु भन्ने एउटा चाहिँ दबाब दिँदा रहेछन् र सोही बमोजिम चाहिँ अभिभावकहरू पनि नानीको कुरा सुनेर नआइदिने त्यस्तो एउटा चलन रहेछ।
हो,
यो ट्रेन्ड चाहिँ हाम्रैतिर मात्रै हो कि भनेको नेपालैभरि त्यस्तो ट्रेन्ड रहेछ। असै चाहिँ विदेशबाट आउने साथीहरूसँग पनि गफ गर्न पाएको थियो, जो नेपाली मूलका हुनुहुन्थ्यो, जो बाहिर काम गरिरहनु भएको थियो, उहाँहरू कोही युएसएबाट आउनुभएको थियो, कहिले विभिन्न समयमा हामीले गफ गर्दाखेरि चाहिँ स्कुलको हकमा चाहिँ झन्डै झन्डै तलको हकमा चाहिँ प्यारेन्ट्स को कुराहरू चाहिँ त्यसै त्यसै नै हुँदो रहेछ भन्ने कुरा आयो। अब तल्लो तहको क्लासहरूको नानी अभिभावकहरू चाहिँ अधिकांश आउनुहुन्छ, तर जति क्लास चाहिँ माथि बढ्दै गयो तपाईँलाई क्लास 5 भन्दा माथिको चाहिँ तपाईँले के हुन्छ भन्दाखेरि चाहिँ 10सम्म पुगिसक्दाखेरि जब 10को कक्षाको चाहिँ अभिभावक त अझ धेरै आउनुपर्ने, तर त्यस्तो भइरहेको छैन। अब त्यो भएर चाहिँ हामीले के गरिरहेको छौँ भने कहिले कहिले चाहिँ हामीले चाहिँ होम भिजिट पनि गरिरहेको छौँ।
हो,
अब बच्चाहरूको सम्पूर्ण डेटाहरू चाहिँ कलेक्सन गरौँ अनि कुनै एउटा निश्चित बेलमा चाहिँ कहिले अब मैले भ्याएँ भने म आफै, भएन भने मेरो शिक्षकहरू पठाएर पनि हामीले चाहिँ इन्टरेक्सन गरिरहेको छौँ। कहिलेकाहीँ विद्यालयको कार्यक्रममै पनि हामीले बोलाउँछौँ, त्यो कार्यक्रममा उपस्थित भएको बेलामा त्यो बेला पनि हामी इन्टरेक्सनहरू गर्छौँ। कहिलेकाहीँ चाहिँ उहाँहरूलाई सम्मान पनि गर्छौँ, कहिलेकाहीँ प्रोत्साहन पनि गर्छौँ। अभिभावकहरू पनि चाहिँ सम्मान पाउने चाहिँ एउटा चाहिँ योग्य
तपाईँहरूले शीर्षक राख्नु भएको छ होइन?
व्यक्तित्वहरू हो। किनभने नानी बनिने कुरामा विद्यालय सँगसँगै तपाईँले के भन्दाखेरि चाहिँ घरको भूमिका पनि अहम हुन्छ। पहिलो विद्यालय भनेरै घरलाई चिनिन्छ, पहिलो शिक्षक भनेरै बुवा आमा चिनिन्छ र विद्यालयले सिकाउने सम्पूर्ण कुराहरू होइन। धेरैले चाहिँ के बुझ्नुहुन्छ भने विद्यालयले सबै कुरा सिकाउँछ भन्ने कुराहरू होइन। व्यक्तित्व विकास जसरी बच्चाको हुन्छ त्यो व्यक्तित्व विकास हुने क्रममा चाहिँ धेरै कुराहरू बच्चाले घरबाट लिएको हुन्छ र त्यो व्यक्तित्व विकास कसरी भयो भन्ने कुराहरू उसले आफूलाई सोसाइटीमा कसरी प्रेजेन्ट गर्छ भन्ने कुराले अहम भूमिका खेल्छ। त्यसैले त्यो बच्चाको पर्सनालिटी डेभलपमेन्टमा एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने अभिभावकलाई हामीले सम्मान गर्नुपर्छ। त्यही भएर अब सबैलाई एकैचोटि सकिँदैन, तर क्रमशः बिस्तारै हामीले वर्षको 5 जना अभिभावकहरूलाई सम्मान पनि गर्ने गरेका छौँ।
ए ओके, अब अन्तिममा हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। तपाईँ हिसानको केन्द्रीय सदस्यको यो कार्यकालबाट बिदा हुने अवस्था वा त्यो बेलासम्म पुग्दा शिक्षामा तपाईँ कस्तो सुधार होस् भन्ने अपेक्षा राखिरहनु भएको छ र तपाईँ त्यसका लागि कसरी काम गर्नुहुन्छ?
निश्चित रूपमा शिक्षा चाहिँ स्टुडेन्ट सेन्ट्रिक होस् भन्ने छ। अहिले धेरै स्कुलहरू चाहिँ टिचर सेन्ट्रिक छ, टिचरले जे गर्यो विद्यार्थीले त्यही गर्नुपर्ने भन्ने त्यो होइन। विद्यार्थीलाई चाहिँ केन्द्रमा राखेर गरिने गतिविधिहरू र विद्यार्थीलाई सिकाइ उपलब्धिमा चाहिँ प्राथमिकता राखेर गर्ने गतिविधिहरूलाई हामीले प्राथमिकतामा राख्नुपर्छ। त्यसको सँगसँगै सिपमूलक तालिमहरू जोडिनुपर्छ। अहिलेको समय सापेक्ष सिपहरू जोडिनुपर्छ र यो सबै विद्यालयहरूले आफैले इनहाउस ट्रेनिङ सेन्टर राखेर पनि सम्भव हुँदैन। जस्तो अघि मैले भने हामी आइएनजी स्किल एकाडेमीसँग चाहिँ एसोसिएटेड छौँ। यसको मतलब के हो भन्दाखेरि अरू यस्तो संस्थाहरू लोकल लेभलमा पनि स्थापित हुनु जरुरी छ, जसले गर्दाखेरि के हुन्छ भने सहज रूपमा थोरै पैसामा चाहिँ आफ्नो विद्यार्थीहरूलाई चाहिँ ट्रेन गर्न सकिन्छ र सबै विद्यालयहरू चाहिँ प्रविधि मैत्री हुनुपर्छ। जसो हामी चाहिँ 3 वर्ष अगाडिदेखि नै सबै हाम्रो चाहिँ कक्षा कोठाहरू चाहिँ स्मार्ट बोर्ड सहितका कक्षा कोठाहरू छन् र हामीले त्यो त तपाईँले जस्तो के भने स्मार्ट बोर्ड मात्रै भएर चाहिँ फेरि प्रविधि मैत्री पूर्ण रूपमा हुँदैन, किनभने त्यो देखाउने कन्टेन्ट ठुलो कुरो हो र हामी कन्टेन्ट सहित छौँ।
ओके।
र त्यो मात्रै होइन, बच्चाहरूले चाहिँ घरमा पनि चाहिँ आफूलाई चाहेको बखतमा, जस्तो कति दूर दराजबाट आएको हुन्छन्, कोही गौरदोको भित्रबाट छन्, कोही गौरीगञ्जको भित्रबाट छन्, कोही शिव शताक्षीको भित्रबाट छन्, कोही कमलको, उनीहरूलाई सहज रूपमा बजारमा आएर चाहिँ ट्युसन पढ्न पनि सम्भव हुँदैन। त्यसैले उनीहरूले घरै बसेर पढुन् भनेर हामीले चाहिँ त्यो एमएसटी एपको पनि चाहिँ व्यवस्था गरेका छ। भनेको यो सबै कुराहरू चाहिँ सबै विद्यालयहरूसम्म हुन जरुरी छ र
त्यो भयो भने शिक्षामा सुधार हुन्छ,
निश्चित रूपमा सुधार हुन्छ। गुणस्तरीय शिक्षा नै प्रत्याभूत गर्ने हामीले र त्यो सबै विद्यालयहरूसम्म चाहिँ त्यो एक्सेस पुगोस् भन्ने चाहिँ हाम्रो चाहना छ र सबै विद्यालयहरू चाहिँ राम्रोसँग सञ्चालन हुन्। सरकारी शैक्षिक संस्थाहरू पनि चाहिँ तपाईँले के हो भन्दाखेरि चाहिँ राम्रोसँग सञ्चालन हुन् भन्ने कुरा अहिले तपाईँले जुन सोध्नु भएको हो शिक्षा कहाँसम्म पुग्नुपर्छ भन्ने कुरामा म अलिकति फरक मत राख्छु। म जस्तो फरक मत राख्ने मान्छेहरू धेरै हुनुहुन्छ। राज्य कल्याणकारी हुनुपर्छ पहिलो कुरो, र दोस्रो कुरो के भन्दाखेरि शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने त्यो हाम्रो पनि चाहना हो। हामी चाहिँ अहिले नभइरहेको अवस्थामा चाहिँ जहाँ चाहिँ ल्याकिङ छ त्यो ल्याकिङलाई फुलफिल गर्न मात्रै हाम्रो प्रेजेन्स हो, हामी सधैँभरिलाई होइन। त्यसैले राज्य कल्याणकारी हुनुपर्छ र सम्पूर्ण रूपमा सरकारी शिक्षा सुध्रिनुपर्छ र निःशुल्क रूपमा चाहिँ शिक्षा चाहिँ नागरिकले पाउनुपर्छ र स्वास्थ्य पनि निःशुल्क रूपमा पाउनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो
तपाईँको धारणा कि हिसानको धारणा?
होइन, हिसानको पनि लगभग धेरै साथीहरूको चाहिँ अभिमत छ। अब त्यो ठ्याक्कै चाहिँ मिटिङ बसेर पारित गरेको त होइन, तर धेरै साथीहरूको सोच त्यस्तै छ।
यो तपाईँको पोइन्ट अफ भ्यू होइन?
हजुर।
ओके, हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद, बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्न चाहिँ हामीलाई मौका दिनुभयो। हामी विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूको चाहिँ सफलतापूर्वक कार्यक्रम सम्पन्न होस्, अरू थप आगामी दिनमा अझै चाहिँ राम्रो कार्यक्रमहरू सञ्चालन गर्न सक्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
र यो सँगसँगै आजको कार्यक्रम उज्यालो शिक्षा यहीँ सकिएको छ। हामी अर्को श्रृङ्खलामा अर्कै अतिथिसँग फेरि पनि अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा